नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। म यति बेला पोखरा रङ्गशालामा छु र पोखरा रङ्गशालामा आजबाट सुरु भएको छ पोखरा ओपन एथलेटिक्स मिट 2025। करिब 3 वर्षपछि यो राष्ट्रिय स्तरको प्रतियोगिता पोखरा रङ्गशालामा सञ्चालन भइरहेको छ। भनिन्छ एथलेटिक्स खेलकुदको जननी हो, तर एथलेटिक्सको यो मृतप्राय अवस्थामा पोखरामा कास्की जिल्ला एथलेटिक्स सङ्घले यो प्रतियोगिता सञ्चालन गरिरहेको छ र मसँग यति बेला हुनुहुन्छ कुराकानीमा अग्रज एथलेट राजन खत्री। म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
पोखरामा यहाँलाई स्वागत छ दाइ।
नमस्कार, धन्यवाद।
अब यो लामो समयपछि पोखरामा यो एथलेटिक्स मिट भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
अब यो नेपालको खेलकुद जगतमा जुन एथलेटिक्स जसले दक्षिण एसियादेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो साख जमाइराखेको छ। अब हामी यो विगतको हाम्रो पूर्वज खेलाडीहरूले जुन गर्नुभएको यो साख र इज्जतलाई जोगाउनको लागि हाम्रो अहिलेको नेपाली एथलेटिक्स जगत चाहिँ अलिक पछि परेको हामीले अनुभव गरेका छौँ। अब हामी कहाँ के छ भने लामो दूरीका दौडहरू, सडकमा हुने दौडहरू त एकदम छरपष्ट रूपमा भइराखेको छ, तर त्यसमा चाहिँ सीमित इभेन्टको खेलाडीहरू मात्र भाग लिन पाउँछ। तर यो ट्र्याक एन्ड फिल्ड भनेर तपाईँको लगभग 40-45वटा इभेन्ट हुन्छ। यसमा स्प्रिन्टदेखि लिएर थ्रोइङ जम्पदेखि लिएर मध्यम दूरीको दौडदेखि लिएर सबै हुन्छन्। तर यी खेलाडीहरू चाहिँ वर्षभरि आफ्नो क्षमता पनि प्रदर्शन गर्न पाइरहेछन् र आफूले भाग लिने मौकाबाट पनि उनीहरू वञ्चित भइरहेछ। अब नेपाल एथलेटिक्स सङ्घले आफ्नो वार्षिक कार्यक्रम बनाएर यस्ता प्रतियोगिताहरू आयोजना गर्नुपर्ने हो, तर किन हो कुनै उहाँहरू केमा अल्मलिनु भएको छ थाहा भएन। तैपनि हामी एथलेटिक्सलाई माया गर्ने जुन एथलेटिक्सको एउटा पूर्वज खेलाडीहरू, पूर्व खेलाडी सबै एथलेटिक्सलाई माया गर्ने विभिन्न सङ्घ संस्था मिलेर हामीले वर्षेनी गोल्डन एथलेटिक्स मिट भनेर एउटा ट्र्याक एन्ड फिल्ड काठमाडौँमा गरिरहेका छौँ। अब अहिले यो पोखरामा जुन जिल्ला एथलेटिक्स सङ्घले एउटा ठुलो एउटा चाहिँ जमर्को लिएर यो एथलेटिक्स प्रतियोगिता, ओपन एथलेटिक्स प्रतियोगिता यहाँ आयोजना गर्नुभयो। यो त नेपालको खेलकुद जगतको लागि एकदम एथलेटिक्स खेलमा चाहिँ एकदम राम्रो कुरा हो, किनभने एउटा जिल्लाको एथलेटिक्सले देशभरिका विभागीय टिमहरूलाई बोलाएर र अन्य क्षेत्रमा रहेका विभिन्न निकायका खेलाडीहरूलाई बोलाएर यसरी चाहिँ थोरै इभेन्ट राखेर भने ट्र्याक एन्ड फिल्डको माध्यमबाट एउटा खेलको एथलेटिक्स खेलको विकासमा गर्नुभएको सहयोगको लागि त यो त एकदम राम्रो काम हो।
जस्तो कि अब धेरै खेलाडीहरू चाहिँ यो यस्ता खालको राष्ट्रिय स्तरका प्रतियोगिता नहुँदा पलायन हुने स्थिति पनि छ, धेरै पलायन पनि भइरहेका छन् र अहिले लगभग लगभग नेपाल एथलेटिक्स सङ्घको पनि ले पनि धेरै कार्यक्रमहरू चाहिँ स्थगित गर्नु परेको छ। राष्ट्रिय खेलकुद परिषदले जुन रूपमा चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने हो त्यो बढाउन सकिरहेको छैन। धेरै विवादहरू देखिएका छन्। यी सबै खेलकुदमा यस्ता खालका क्रियाकलापले नेपाली खेलकुद तपाईँले आफूले हेर्दाखेरि अहिले कहाँ छ त?
अब मैले अरू खेलको त लेखाजोखा नगरौँ, म एथलेटिक्सप्रति नै बढी केन्द्रित हुन चाहन्छु। अब एथलेटिक्समा कसैले नगर भनेको छैन, हेर्नुहोस् ओपन छ, किनभने सङ्घ भनेकै एउटा केही काम गर्छ खेलाडीको लागि भनेर गठन भएको हो नि। अब सङ्घमा बसेर पदाधिकारीहरू अब ब्याज छातीमा टाँसेर मात्रै, आसन ग्रहण गरेर मात्र र देश विदेश घुमेर मात्रै खेलको विकास हुने त होइन नि। यो बुझ्नुपर्ने कुरा। फेरि एथलेटिक्स सङ्घमा रहनुभएको व्यक्तिहरू सबै एथलेटिक्सकै पुरानो एउटा हस्तीहरू नै धेरै चाहिँ बाहुल्यता छ।
भूतपूर्व खेलाडी मञ्चका
अब मैले एउटा कुरा नबुझे के भन्दाखेरि किन चाहिँ निस्किएर त, निस्किए किन भने अरूले आयोजना गरेर प्रतियोगिता चाहिँ दौडादौड गरेर जाने अनि आफू चाहिँ प्रतियोगिता गर्न नसक्ने, यो मैले कुरा बुझिनँ कि के भएको हो कुनी।
पूर्व आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
यो चाहिँ के भन्दाखेरि हामी एथलेटिक्स खेलाडीहरू अलिकति अलिक निम्न स्तरकै पऱ्यौँ, बोल्न नसक्ने खेलाडीहरूले अलिक आवाज उठायो भए त यो सङ्घलाई पनि अलिकति तातो लाग्थ्यो होला।
र त्यसै गरी
अब फेरि बोल्यो भने के हुन्छ भने अलिकति ब्लेम लाग्छ कि त जान्ने हुने तिमीहरू जान्ने हुने हामी छौँ भनिरहन्छ।
अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा
अब यस्तो कुरामा चाहिँ हामीले चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ तपाईँको सबै मिलेर के यस्ता टुर्नामेन्टहरू गर्न चाहिँ हामीले सङ्घलाई पनि अनुरोध गर्नुपर्छ र सङ्घले पनि अलिकति विचार गर्नुपर्छ।
आदरणीय ढोलकुमार प्रदान गरिदिनु
सङ्घमा बसेका मान्छेहरूले नि हामीले टुर्नामेन्ट गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले एउटा लक्ष्य लिनुपर्छ।
भूतपूर्व खेलाडी संस्थापक अध्यक्ष
अनि विदेश पलायनको कुरामा चाहिँ के छ भन्दा अब विदेश पलायन त खेलाडीहरू त्यसै गइहाल्छ नि, दिनरात पसिना बगाउँछ, अवसर पाउँदैन।
मायाको ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
अवसर नपाएपछि एउटा खेलाडीलाई त्यो आफूले त्यो ट्रेनिङको अवधिमा पानी खाने पैसा चाहिँ हुँदैन उनीहरूसँग। अनि राज्यले पनि नहेर्ने, जुन निकाय छ सङ्घले त्यसले पनि नहेर्ने, अनि घर परिवारबाट पनि अब अलिकति आर्थिक स्थिति कमजोर भएपछि घर परिवारले पनि लगानी गर्न सक्दैन, अनि खेलाडी विदेश पलायन त भइहाल्छ नि। अब रोक्नलाई त साँच्चै नै अनि कार्यनीति बन्नु पऱ्यो नि। सङ्घले, परिषदले यस्ता चिजहरू बनायो भने त अलिकति कम चाहिँ हुनसक्छ नि त। अब यो त केही खेलुन्जेल खेलाडी खेल्न छोडेर भोलिपल्ट के हो को कसैले पनि चिन्दैन कि, त्यही भएर विडम्बना यही हो।
जस्तो अहिले पहिला काठमाडौँ केन्द्रित थियो पूर्वाधार, अहिले हेऱ्यो भने पनि अब 3-4 प्रदेशकै 2-3टा प्रदेशमा यस्ता ट्र्याक बनेका छन् र एउटा अवसर पनि छ खेलाडीहरूको लागि। तर यी सबै पूर्वाधारहरू पनि अहिले प्रतियोगिता नहुँदाखेरि सबै एउटा चाहिँ खेलाडी पनि नहुनु र यो अहिले पूर्वाधार चाहिँ मासिँदै जानु। अब राज्यको यत्रो ठुलो लगानी त यहाँ छ नि, यो जिम्मेवार को हो?
अब यसमा यस्तो छ हेर्नुहोस्, पूर्वाधार शिलान्यास गर्न बनाउन चाहिँ सबै अगाडि सर्नुहुन्छ। यहाँ मैले कतिचोटि भनेको छु भने पहिला पनि एथलेटिक्स ट्र्याक बन्यो तर भविष्यमा भैँसी चर्ने ठाउँ नबनोस् है भनेर मैले धेरैचोटि बोलेको छु। यो कुरो बनाउनलाई केही गाह्रो छैन, बजेट आएको हुन्छ बन्छ, बनेपछि संरक्षण गर्न र त्यसलाई युज गर्नलाई चाहिँ मान्छेहरूले चाहिँ एउटा कार्यक्रम बनाउनु पर्ने हो। जस्तो पोखराको हकमा त वास्तवमा कुनै एउटा बोल्न पनि सक्दै छैन, किनभने पोखरामा खेलाडीहरू जम्मा भएर सधैँभरि दौडिरहेको देख्छौँ हामीले, अहिले संरक्षण पनि यहाँको राम्रो देखिन्छ। अब काठमाडौँको हेर्नुहोस् लथालिङ्ग, फुटबल भयो भने त्यो ट्र्याकमा मोटर कुदाएको हुन्छ, अनि त्यहाँ चाहिँ दौडेको खेलाडीले दौड्नु पाउँदैन। अब नेपालगञ्जमा पनि सिन्थेटिक ट्र्याक छ, दाङमा पनि सिन्थेटिक ट्र्याक छ। अब यो त राज्यलाई मात्रै दोष दिनु भन्दाखेरि नि तपाईँको जिल्ला खेलकुद विकास समिति हुन्छ, जिल्ला एथलेटिक्स सङ्घ होला, स्कुल कलेजहरू होला, तिनीहरूलाई त्यहाँ ल्याएर चाहिँ त्यो ट्रेनिङ गर्ने, प्रतियोगिता गर्ने माहौल पनि त्यहाँबाट क्रिएट हुनु पऱ्यो कि, त्यसलाई एउटा आम्दानीको स्रोत पनि बनाउनु पऱ्यो संरक्षणको लागि। अब त्यहाँ आएर को आएर खेल्दिने त, त्यो हामी स्वास्थ्यको लागि अलिकति बिहान बेलुका मर्निङ वाक मात्र गर्ने आएर त त्यो संरक्षण हुँदैन। जस्तै यो पोखरा पनि यो ट्र्याकलाई चाहिँ तपाईँको यत्रो विद्यालयहरू छ, कलेजहरू छ, उनीहरूको चाहिँ हुने त्यो वार्षिक खेलकुदहरू चाहिँ यहाँ ल्याएर गरेर सधैँ एउटा के चाहिँ एमाउन्टहरू तोकेर राखिदियो भने संरक्षण हुनसक्छ। अब केन्द्रको मात्र मुख ताक्यो भने त केन्द्रले त रङ्गशालाको स्थिति हेर्नु त, एउटा खेलाडीहरूले त्यो शौचालय छ अहिलेसम्म हुनुपर्ने मात्रामा छैन, स्तर एकदम कम छ। अब केन्द्रलाई मात्र मुख ताकेर भन्दा नि यत्रो प्रदेश खेलकुदहरू छ, जिल्ला खेलकुद छ, नगर खेलकुद छन्, गाउँ खेलकुद छन्, गाउँपालिका खेलकुद छन्, यिनीहरू सबै मिल्यो भने आफ्नो क्षेत्रको त संरक्षण भइहाल्छ नि।
धन्यवाद यहाँलाई कुराकानीको लागि।
हस्, धन्यवाद।